निर्वाचन मिति घोषणा पूर्व संविधान संशोधन गर्नुपर्ने मधेसी मोर्चाको अडान कायमै, निर्वाचन र संशोधन सँगसँगै अघि बढाउने सरकारको तयारी। तेस्रो मुलुकबाट नेपाल निर्यात हुने सामानमा भारतले लगाएको सेवा शुल्क हट्यो। कोलकाता बन्दरगाहबाट आउने सामान अब महँगो नहुने। किम जोङ नामको हत्यामा संलग्न भएको अभियोगमा उत्तर कोरियाली नागरिक मलेसियामा पक्राउ। र कान्तिपुर हिरो हाफ म्याराथनको उपाधि पुरुषतर्फ आर्मीका हरि रिमाल र महिलातर्फ एपीएफके कान्छीमाया कोजुलाई रिमालको राष्ट्रिय कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले निर्वाचनको मिति घोषणा पूर्व संविधान संशोधन हुन पर्ने अडान दोहोर्याएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा आज बिहान भएको सत्तारूढ दलसँगको छलफलमा मोर्चाका नेताले प्रमुख तीन दलले निर्वाचनको मिति घोषणा गरे सोही दिन आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिए। मधेसी मोर्चाले निर्वाचन मितिमा सहमति नजनाउँदा सरकारले निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मोर्चाको सहमति बिना निर्वाचन मिति घोषणा भए सोही दिन आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने बताउनुभयो।
केन्द्रीय मामला सम्बन्धी सरकार केन्द्रको हुन्छ र केन्द्र सरकारले स्थानीय चुनावको घोषणा गर्ने र त्यो के को चुनाव घोषणा गर्ने त्यो पनि थाहा नभएको, स्थानीय तहको संरचना नै विवादास्पद भएको स्थितिमा जाँदा मुलुक द्वन्द्वमा धकेल्ने प्रयास हुन्छ। कुनै निष्कर्षमा पुगेन। प्रधानमन्त्रीजी तीन दलको सहमतिबाट चुनावको घोषणा गर्ने, मधेसी मोर्चा, सङ्घीय गठबन्धन लगायतका शक्तिहरू चुनाव घोषणा हुने बित्तिकै आन्दोलनको घोषणा गर्ने, यही नै आजको सहमति हो।
यस्तै सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधन बिना कुनै पनि निर्वाचन घोषणालाई आफूहरू मान्न तयार नभएको जानकारी गराएको बताउनुभयो।
उहाँ संविधान संशोधन र निर्वाचन सँगसँगै लाने भन्ने कुरा गर्नुभयो। हामीले प्रष्ट रूपमा के भन्यौँ भने संविधान संशोधन बिना कुनै पनि प्रकारको निर्वाचनको घोषणालाई हामी मान्दैनौँ र संविधान संशोधन बिना निर्वाचनको मिति घोषणा गर्ने हो भने आन्दोलनको मिति पनि घोषणा हुन्छ, आन्दोलनमा जान मधेसी मोर्चा बाध्य हुन्छ। त्यसैले मुलुकको समस्या समाधान हुने गरी यो संशोधनलाई अहिले गरौँ, त्यसपछि निर्वाचनमा जाउँ। निर्वाचनको लागि हामी तयार हो, तर मुलुकको समस्या समाधान नगरिकन अहिले पुनर्संरचना कुन आधारमा गर्ने, त्यो गाउँ साउको त्यो गाउँपालिका पनि क्लियर नभएकोले हतार हतारमा यो हुनै नसक्ने निर्वाचन घोषणा गरेर के फाइदा, के मतलब हो? मुलुकलाई द्वन्द्वमा धकेल्ने। यो निर्वाचन घोषणाले मुलुक द्वन्द्वमा जान्छ।
बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेर संविधान संशोधन गर्दा प्रमुख प्रतिपक्षी एमाले अवरोध नगर्ने प्रतिबद्धता जनाएकाले पहिले निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउनु भएको थियो। दाहालले राजनीतिक गतिरोध अन्त्यका लागि स्थानीय तहको निर्वाचन गर्नुको विकल्प नभएकोमा जोड दिँदै संविधान संशोधन र स्थानीय तहको निर्वाचनलाई सँगसँगै अघि बढाउने सरकारको तयारीमा सहयोग गर्न मोर्चाका नेतालाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनालले संविधान संशोधन र स्थानीय निर्वाचन सँगसँगै अघि बढाउन सरकार तयार रहेकाले अहिलेको गठबन्धन नतोड्न मोर्चाका नेतालाई प्रधानमन्त्रीले आग्रह गरेको जानकारी दिनुभयो।
उहाँहरूको भनाइ सरकारले चुनाव अहिले घोषणा नगर्दा हुन्थ्यो भन्नेतिर त जोड थियो, तर चाहिँ सरकार चुनाव घोषणा गरेरै जानुपर्छ र प्रधानमन्त्रीज्यूले कमसेकम पनि संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाउँ र यो गठबन्धन जुन सरकारलाई समर्थन मधेसी मोर्चाबाट छ यसलाई पनि जारी राखौँ, तपाईँहरूले समर्थन फिर्ता लिने आदि इत्यादि चुनावै घोषणाको कारणले हुनु हुँदैन। अब यो भयो भने संविधान संशोधन प्रक्रिया पनि अगाडि बढाउने र चुनावको मिति पनि घोषणा गरेर जाने। त्यसो गर्दा हाम्रो जुन सहकार्य पनि टुट्दैन र संविधान संशोधन प्रक्रिया अगाडि बढ्न साथ अथवा त्यसलाई एउटा प्रक्रियामा लैजान साथ उहाँहरू चाहिँ चुनावमा आउने वातावरण पनि बन्छ। यसरी चाहिँ जाउँ भन्ने प्रधानमन्त्रीज्यूको कुराहरू रह्यो।
मुलुकमा प्रजातन्त्र स्थापना भएको सम्झनामा आज विभिन्न कार्यक्रम गरी 67औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदैछ। 104 वर्षीय जहानीय राणा शासक जनता समक्ष घुँडा टेक्न बाध्य भई मुलुकमा प्रजातन्त्र बहाली भएको सम्झनामा फागुन 7 गते हरेक वर्ष प्रजातन्त्र दिवसका रूपमा मनाइँदै आइएको छ। प्रजातन्त्र दिवसका अवसरमा मुलुकभर सरकारी तथा स्थानीय स्तरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। नेपाली सेनाले राजधानीको टुँडीखेलमा बिहान विशेष कार्यक्रमको आयोजना गर्यो। यसैबीच प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले इतिहासको लामो कालखण्डको विविध आरोह अवरोधको उचित मूल्याङ्कन गर्दै त्यसबाट प्राप्त अनुभव तथा पाठबाट निर्देशित भएर सुशासन, शान्ति र सहमतिले आत्मसात गरी अगाडि बढ्नु सबैको साझा जिम्मेवारी र दायित्व भएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जारी गर्नुभएको शुभकामना सन्देशमा संविधानको सफल कार्यान्वयन गरी राष्ट्रिय एकतालाई मजबुत बनाउन र नेपाललाई समृद्धिको दिशातर्फ उन्मुख गराउन आफ्नो ठाउँबाट योगदान गर्न सबैलाई आह्वान गरिएको छ। त्यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको शुभकामना सन्देशमा दलगत स्वार्थलाई त्यागेर मुलुकको समुन्नति र मुलुकवासीको हितलाई सर्वोपरि ठानी लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई क्रियाशील र संस्थागत गर्न सके मात्र प्रजातन्त्र दिवस मनाउनुको सार्थक हुने विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले अब निर्वाचन हुनेमा कुनै शंका नरहेको बताउनु भएको छ। 67औं प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुँडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले निर्वाचनप्रति कुनै आशंका नगर्न आग्रह गर्नुभएको हो। उहाँले निर्वाचनसँग सम्बन्धित राजनैतिक र कानूनी मुद्दाको टुङ्गो लगभग अन्तिम अवस्थामा पुगेको बताउनुभयो। मन्त्री परिषदको बैठकबाटै निर्वाचन आयोगलाई आगामी वैशाखको अन्त्यसम्म निर्वाचन सम्पन्न गर्ने गरी तयारी गर्न पत्रचार गरिएको भन्दै उहाँले रिक्त रहेका निर्वाचन आयुक्तहरूको पदपूर्ति भइसकेकाले निर्वाचन हुने कुरामा ढुक्क हुन आग्रह गर्नुभएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा जारी बन्द सत्रमा तीनवटा प्रतिवेदनमाथि छलफल चलिरहँदा निर्वाचन कार्यक्रम प्रकाशित गरिएको हो। निर्वाचन कार्यक्रम अन्तर्गत आज मतदाता नामावली सार्वजनिक, भोलि उम्मेदवारी दर्ता र पर्सि मतदान हुने भएको छ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कमल थापा र राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनी चुनावी प्रतिस्पर्धामा देखिनु भएको छ। शीर्ष चार नेताबीच भएको लिखित सहमति भङ्ग गर्दै लोहनीले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। बन्द सत्रमा प्रस्तुत अध्यक्ष थापाको राजनीतिक प्रतिवेदनमा धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको परिकल्पना गरिएको छ। यस्तै राष्ट्रिय एकताका लागि संवैधानिक राजतन्त्रलाई पनि उहाँले आफ्नो प्रतिवेदनमा समेट्नु भएको छ। महाधिवेशनमा सहभागी 3315 प्रतिनिधिलाई विभिन्न समूहमा विभाजन गरी तीनैवटा कार्यपत्रमाथि एकसाथ छलफल भइरहेको छ।
भारतले कोलकाता बन्दरगाह हुँदै तेस्रो मुलुकबाट नेपाल आउने सामान एवं वस्तुमा लगाएको 4.5% सेवा शुल्क हटाएको छ। नेपालले सो सेवा शुल्क दुई देशको व्यापार तथा वाणिज्य सन्धिको विपरीत भएको भन्दै सकेसम्म छिटो हटाउन भारत सरकारलाई लिखित आग्रह गरेको थियो। यसअगाडि भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्यायले सो कर हटाउन भारतीय अधिकारीहरूलाई निरन्तर आग्रह गर्दै आउनु भएको थियो। कलकत्ता स्थित महावाणिज्य दूत एकनारायण अर्यालले नेपाल आउने सामान एवं वस्तुमा लगाएको 4.5% सेवा शुल्क हटेको जानकारी आफूलाई प्राप्त भएको जानकारी दिनुभयो। यसअगाडि भारतको अर्थ तथा वाणिज्य मन्त्रालयले एक नोटिफिकेसन मार्फत सो सेवा शुल्क लगाउने घोषणा गरी कार्यान्वयन गरेको थियो। सो कार्यको नेपाली व्यवसायीहरूले विरोध समेत गरेका थिए। सोही करका कारण कोलकाता बन्दरगाह हुँदै नेपाल भित्रिएका सामान महँगो हुने गरेको थियो।
कान्तिपुर पब्लिकेसन आजबाट 25औं वर्षमा प्रवेश गरेको छ। प्रकाशन तथा प्रसारणको क्षेत्रमा मुलुककै अग्रणी स्थानमा रहेको पब्लिकेसनले आज 25औं वार्षिक उत्सवका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गर्दैछ। छापा र डिजिटल पत्रकारिताको परिपूरक प्रस्तुतिको विशिष्टता बोकेको पब्लिकेसन 2049 सालमा स्थापना भएको हो। 24 वर्ष पूरा गरी 25औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा शुभकामना दिँदै पब्लिकेसनका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले पब्लिकेसनलाई यो अवस्थामा ल्याउन सहयोग पुर्याउने सबैप्रति आभार प्रकट गर्नुभएको छ। छोटो समयमा ठुल्ठुला परिवर्तनबाट गुज्रेको नेपाली समाजमा संक्रमणको साक्षी बन्दै राष्ट्र र जनताको पक्षमा पब्लिकेसनले योगदान पुर्याएको उहाँले उल्लेख गर्नुभयो। निरन्तरता र स्थायित्व नै पब्लिकेसनको सफलता रहेको भन्दै अध्यक्ष सिरोहियाले सूचना प्रविधिमा आएका परिवर्तनहरूलाई आत्मसात गर्दै अघि बढ्ने समेत बताउनु भएको छ। नयाँ संविधान निर्माण भए पनि त्यसको वास्तविक कार्यान्वयन निर्वाचनको माध्यमबाट मात्र सम्भव रहेको उल्लेख गर्दै उहाँले मुलुकलाई राजनैतिक निकास दिन तीन तहकै निर्वाचन अपरिहार्य रहेको बताउनु भएको छ। यसको उत्प्रेरणामा पब्लिकेसन लागि पर्ने समेत उहाँले आफ्नो शुभकामना सन्देशमा स्पष्ट पार्नु भएको छ।
वीरगञ्जको आदर्श नगरमा पर्खाल भत्किँदा च्यापेर एकजनाको मृत्यु भएको छ। अन्य तीनजना गम्भीर घाइते भएका छन्। पर्खालमा च्यापेर आज बिहान रौतहट रमौलातीका 26 वर्षीय रामपुकार सहनीको मृत्यु भएको हो। रौतहटकै उपेन्द्र दास, बालेश्वर सहनी र गणेश शाह गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। वीरगञ्जको आदर्श नगरमा ढल तथा नालाको निर्माण कार्य भइरहेका बेला श्यामप्रसाद गुप्ताको घरको पर्खाल भत्किँदा चारैजना च्यापिएको प्रहरीले जनाएको छ।
उद्योग परिसंघले भोलिदेखि काठमाडौँमा गर्न लागेको दुई दिने सेकेन्ड इन्फ्रास्ट्रक्चर समिटमा भाग लिन भारतीय केन्द्रीय रेल मन्त्री सुरेश प्रभु नेपाल आइपुग्नु भएको छ। भारतीय रेल मन्त्री मुख्य वक्ता रहने कार्यक्रममा नेपाल र भारत बीचका सीमापार रेल सञ्जाल निर्माणका सम्बन्धमा छलफल हुने परिसंघका अध्यक्ष हरिभक्त शर्माले जानकारी दिनुभयो। उहाँले भारतीय रेल मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल, भौतिक योजना मन्त्री रमेश लेखक लगायतसँग भेटका लागि परराष्ट्र मन्त्रालयसँग कुराकानी भएको जानकारी दिनुभयो। नेपाल रूपडिया, काकडभित्ता, न्यू जलपाइगुडी, बर्दिवास, जोगबनी र भैरहवा नौतनवा सीमापार रेलको निर्माण सुरु गर्ने विषयमा पनि सरकारी पक्षले कुरा गर्ने निश्चित भएको शर्माले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाली नेता किम जोङ उनका दाजु किम जोङ नामको हत्यामा संलग्न भएको आरोपमा एक उत्तर कोरियाली नागरिकलाई मलेसियाबाट पक्राउ गरिएको छ। किमको हत्यामा संलग्न भएको भन्दै ती नागरिकलाई पक्राउ गरेको मलेसियाली प्रहरीले जनाएको छ। ती उत्तर कोरियाली नागरिक पक्राउ गरिएको सम्बन्धमा अन्य जानकारी भने प्रहरीले दिएको छैन। यसअघि किमको हत्याको आरोपमा इन्डोनेसियाबाट एक महिला, मलेसियाबाट एक पुरुषसहित भियतनामी महिलालाई पक्राउ गरेको थियो। किम क्वालालम्पुरबाट मकाउ जाने क्रममा उनको अनुहारमा विष छरेर हत्या गरिएको प्रहरी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मलेसियाली उप प्रधानमन्त्री अहमद जाहिद अहमेदीले समेत किमको हत्या भएको पुष्टि गर्नुभएको थियो।
अब खेल प्रसङ्ग। सातौं संस्करणको कान्तिपुर हिरो हाफ म्याराथनको उपाधि पुरुषतर्फ आर्मीका हरिकुमार रिमाल र महिलातर्फ एपीएफकी कान्छीमाया कोजुले जितेका छन्। कान्तिपुर पब्लिकेसनको 24औं वार्षिक उत्सवको अवसरमा आयोजित प्रतियोगितामा विभागीय खेलाडीको वर्चस्व रह्यो। तेस्रो पटक उपाधि जितेका रिमालले निर्धारित दूरी 1 घण्टा 6 मिनट 41 सेकेन्डमा पार गर्दै राष्ट्रिय कीर्तिमान कायम गरे। यसअघि सन् 2000मा ब्रसेल्समा भएको हाफ म्याराथनमा खेमु गिरीको नाममा 1 घण्टा 7 मिनट 12 सेकेन्डको कीर्तिमान रहेको थियो। सोही स्पर्धामा भारतीय सेनाका अनिश थापा मगर दोस्रो र तीर्थ कुमार पुन तेस्रो भए। महिलातर्फको स्पर्धामा चौथो पटक उपाधि जित्ने क्रममा कान्छीमाया कोजुले निर्धारित दूरी 1 घण्टा 19 मिनट 22 सेकेन्डमा पार गरिन्। विश्वरूपा दोस्रो र सोनु कार्की तेस्रो भए। दुवै स्पर्धाका विजेताले 50,000 रुपैयाँ र हिरोको स्कुटर प्राप्त गरे। राष्ट्रिय कीर्तिमान कायम गर्ने रिमालले थप 25,000 रुपैयाँ प्राप्त गरे। यस्तै 3 किलोमिटर व्हीलचेयरको उपाधि पुरुषतर्फ रामबहादुर तामाङ र महिलातर्फ लाली तामाङले जिते। पुरुष स्पर्धामा प्रेम विके दोस्रो र भरत विसी तेस्रो भए। महिला स्पर्धामा एमी झाँक्री मगर दोस्रो र रजनी राई तेस्रो भइन्। दुवै स्पर्धाका विजेताले 20,000 रुपैयाँ, दोस्रोले 10,000 र तेस्रोले 5,000 रुपैयाँ प्राप्त गरे। 5 किलोमिटर कर्पोरेट दौडमा पुरुषतर्फ भूपेन्द्र बटाला र महिलातर्फ सन्तोषी श्रेष्ठ प्रथम भए।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।